सुरुमा आजको खास खबर। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने आफ्नै पार्टीको निर्णय विरुद्ध उभिएका छन्। प्रतिनिधि सभामा पराजित गौतमलाई राष्ट्रिय सभामा लैजाने पार्टीको निर्णयलाई जनताले निको नमानेको भन्दै त्यसमा पुनर्विचार गरिनुपर्ने उनीहरूको माग छ। नेकपाका स्थायी कमिटी सदस्य हरिबोल गजुरेलले गौतमलाई राष्ट्रिय सभामा लैजाने पार्टीको निर्णयबारे स्थायी कमिटी बैठकमा कुरा उठाइने बताउनुभयो। जनमत विरुद्ध जान नहुने कुरामा पार्टी सचेत हुनुपर्ने उहाँको भनाइ छ। यसबारे बाहिर धेरै बोल्नुभन्दा पनि पार्टी बैठकमै कुरा उठाउने गजुरेलले बताउनुभयो। बाहिर धेरै बोल्दा झण्डै पार्टी फुटेको टिप्पणी गर्दै उहाँले गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णयबारे अब स्थायी कमिटी बैठकमै आफ्ना कुरा राखिने प्रतिक्रिया दिनुभयो।
स्थायी कमिटीमा छलफल होला र हाम्रो कुरो त्यहीँ राख्ने हो। अब बाहिर बोल्दा बोल्दा झन् पार्टी फुटेन, अब जनताले चाहिँ राम्रो मानेन होइन। अब हाम्रो त आफ्नो पार्टीको निर्णय हो, अब त्यो विषय हाम्रो आफ्नो कुरो त मिटिङमा राख्ने हो।
भनेको यो निर्णय चाहिँ सच्याउनुपर्छ भन्ने तपाईँहरूको
होइन, सत्य न सत्य राख्ने कुरो मैले जनताले चाहिँ राम्रो मानेन कि हामीले यसो बाहिर प्रतिक्रियाहरू बुझ्दा चाहिँ राम्रो मानेन।
भनेको स्थायी कमिटीमा तपाईँहरू त्यही कुरा भन्नुहुन्छ, जनताले राम्रो मानेका छैन।
होइन, त्यो विषय चाहिँ हामी आफ्नो कुरा राख्ने कुरो हो, हामीलाई लागेको कुरो, जनताको कुरो होइन, हामीले राख्ने कुरो त हो। जनमत यस्तो भयो यस्तो छ भन्ने कुरो त राख्नु त पर्यो नि त।
नेकपाको सचिवालय बैठकले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा लैजान सरकारलाई आग्रह गर्ने निर्णय केही दिन अघि गरेको थियो। तर यो निर्णयले पार्टीलाई जनतामाझ अलोकप्रिय बनाउने भन्दै सत्तारूढ दलकै नेताहरू विरोधमा उत्रिएका हुन्। नेकपाका सांसद विशाल भट्टराईले गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णयलाई आम रूपमा जनताले नरुचाएको दावी गर्नुभयो। उहाँले कानुनी रूपमा गौतमलाई राष्ट्रिय सभा सदस्यमा नियुक्त गर्न बाधा नभए पनि पार्टीको नैतिकताले त्यो नसुहाउने टिप्पणी गर्नुभयो।
प्रतिनिधि सभामा पराजित भएका नेताहरू त्यही कार्यकालभरि अर्को सङ्घीय संसदको अर्को सभामा जाने कुरा वास्तवमा त्यो नैतिक दृष्टिकोणले त्यति उचित होइन। कानुन दृष्टिकोणले त्यसलाई कुनै बारबन्दे छैन, छेकबार छैन, तर नैतिक दृष्टिकोणले जानु उचित कुरा होइन। अझ मन्त्री बन्ने कुरा त संविधानको धारा 76 ले चाहिँ त्यसलाई बन्देजै गरेको छ भन्ने मलाई लाग्छ।
पार्टीले डिसिजन नै गरिसकेको छ नि, अब के हुन्छ त?
पार्टीले निर्णय गर्यो, पार्टीका पनि विभिन्न संरचनाहरूमा अनेक किसिमका बाध्यात्मक परिस्थितिहरू होलान्, त्यो कुरा म मान्छु। उहाँहरूले संसदमा जाँदा राम्रै गर्नुहोला, त्यसमा मलाई चाहिँ कुनै आपत्ति पनि भएन, उहाँले राम्रै गर्नुहुन्छ, अरूभन्दा योग्य सक्षम नेता नै हुनुहुन्छ। तर यही पराजित भएकै कार्यकालभरि चाहिँ नजाँदा असाध्यै राम्रो हुन्छ भन्ने लागेको हो र व्यक्तिगत रूपमा म भए म जाने थिइनँ।
सांसद भट्टराईले पार्टीले निर्णय गरिसके पनि उक्त निर्णयलाई सच्याएर नैतिकता प्रदर्शन गर्न आग्रह गर्नुभयो। पार्टी र गौतम स्वयंले पनि यो निर्णयमा पुनर्विचार गरे सबैभन्दा उत्तम हुने उहाँले बताउनुभयो। यसअघि नारायण काजी श्रेष्ठ र अहिले वामदेव गौतम दुवै नेताले राष्ट्रिय सभामा जाने रहर नगरेको भए हितकर हुने उहाँको भनाइ छ।
अब पार्टीले निर्णय गरिसकेको स्थितिमा उहाँले के गर्नुहुन्छ म यसै भन्न सक्दिनँ, अनुमान गर्न सक्दिनँ। तर अगाडि उहाँलाई पटक पटक प्रस्ताव गर्दा नजाने भन्नुभएको हो। नारायण काजी श्रेष्ठ पनि र वामदेव गौड पनि त्यसमा वास्तवमा राष्ट्रिय सभामा जान उहाँहरूले रहर नगर्नु भएको भए मुलुकलाई, जनतालाई हामीले चाहिँ राम्रो सन्देश दिन सक्थ्यौँ जस्तो लाग्छ मलाई।
गोर्खाबाट प्रतिनिधि सभाको चुनाव हारेका नारायण काजी श्रेष्ठलाई नेकपाको निर्णय अनुसार सरकारले यसअघि नै राष्ट्रिय सभा सदस्यमा नियुक्त गरेको थियो। त्यस लगत्तै अहिले बर्दियाबाट चुनाव हारेका गौतमलाई पनि राष्ट्रिय सभामा लैजाने निर्णय गरेपछि पार्टीभित्र र बाहिरबाट नेकपाको आलोचना चुलिएको छ। तर नेता वामदेव गौतमको सचिवालयले भने त्यस्तो कुनै आलोचना नभएको जिकिर गरेको छ। गौतमका प्रेस सल्लाहकार विष्णुमणि सुवेदीले पार्टीको निर्णयमा कुनै आलोचना नभएको जिकिर गर्नुभयो।
टीका टिप्पणी र आलोचना त्यति धेरै भएको होइन। पार्टीको निर्णय संस्थागत संरचनाबाट भएको निर्णय कार्यान्वयन हुनुपर्छ भन्ने विषयमा पार्टीको नेताहरूले कुरा उठाएपछि यो विषय कार्यान्वयन जान लागेको हो। यसमा कुनै विरोध, कुनै त्यस्तो टीका टिप्पणी नकारात्मक ढङ्गको केही पनि छैन। यो आवश्यकताको आधारमा उहाँलाई राष्ट्रिय सभामा लैजाने भनेर पार्टीले निर्णय गरेको हो। पार्टी र सरकारको बीचको कामको समन्वय, पार्टी र संसद बीचको दूरी नबढोस् भनेर यो गराइएको हो। अब यसमा त्यति आलोचना तपाईँले भनेको स्तरको आलोचना भएको छैन।
हुन त पार्टीको समीकरण मिलाउन भन्दै यसअघि थुप्रै पटक राष्ट्रिय सभामा आउन गरिएको प्रस्ताव वामदेवले नकार्नु भएको थियो। राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने व्यवस्था भए मात्रै आफू मनोनित हुन तयार रहेको गौतमको अडान थियो। तर अहिले उपप्रधानसहित एक महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी लिने गरी गौतम राष्ट्रिय सभामा मनोनित हुन तयार भएको चर्चा चल्ने गरेको छ। यद्यपि प्रतिनिधि सभामा चुनाव हारेका व्यक्तिलाई मन्त्री बनाउन मिल्ने कि नमिल्ने भन्नेमा संविधानविदहरू नै विभाजित भनेपछि वामदेव प्रकरणले सजिलो निकास पाउने सम्भावना कमै देखिन्छ। राष्ट्रिय सभामा चुनाव हारेका वामदेव नभई नहुने के त्यस्तो आइलाग्यो? नेकपाले जनतालाई जवाफ दिनैपर्छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार।
नेपालमा आज थप 902 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,611 नमुना परीक्षण गर्दा 307 महिला र 595 पुरुषमा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा संक्रमितको संख्या 48,138 पुगेको छ। यस्तै आज थप 2,287 जना डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 32,964 पुगेको छ। यसैगरी 500 बढी संक्रमित रहेको जिल्लामा मोरङ, सुनसरी, धनुषा, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन र रूपन्देही रहेको छ। यस्तै ताप्लेजुङ, मनाङ, मुस्ताङ, डोल्पा, मुगु र हुम्लामा संक्रमित शून्य रहेका छन्। यस्तै नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई कोरोना संक्रमण पुष्टि भएको छ। आज नै स्वाब दिइनुभएका कोइरालाको रिपोर्ट पोजिटिभ आएको उहाँको सचिवालयले जनाएको छ। कोरोना संक्रमण भए पनि उहाँमा कुनै लक्षण देखिएको छैन। उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको स्वकीय सचिव भरत तिवारीले जानकारी दिनुभएको छ। यस्तै कोरोनाको संक्रमणबाट आज थप 6 जनाको मृत्यु भएको छ। यो सँगै देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 306 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 5 पुरुष र 1 महिला गरी 6 जना संक्रमितको मृत्यु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संकटको समयमा उत्पन्न हुने मनोसामाजिक समस्याको विषयमा मनोचिकित्सकसँग छलफल गर्नुभएको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा ओलीले कोरोना संकटका कारण सिर्जित मनोसामाजिक समस्याको सम्बोधन गर्ने गरी स्वास्थ्य मन्त्रालय र निजी क्षेत्रका सम्बन्धित निकायका अधिकारीसँग छलफल गर्नुभएको हो। छलफलका क्रममा उहाँले मनोसामाजिक समस्या सम्बोधनका लागि तत्काल योजना बनाएर अघि बढ्न स्वास्थ्य मन्त्रालय र सम्बद्ध सरकारी र निजी क्षेत्रका निकायलाई सक्रिय हुन निर्देशन दिएको उहाँका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। बालुवाटार पुगेका सम्बन्धित क्षेत्रका विज्ञले प्रधानमन्त्रीसँग संकटको समयमा अपनाउनु पर्ने अल्पकालीन र दीर्घकालीन उपायका बारेमा धारणा राखेका थिए। प्रधानमन्त्री ओलीले विज्ञको सुझाव सुनेपछि तत्काल कोरोना विरुद्धको परामर्शका लागि सचेतना अपनाउनु पर्ने बताउनु भएको छ। यस्तै उहाँले रेडियो र टेलिभिजन लगायत सञ्चार माध्यमबाट परामर्श र सचेतना फैलाउनु पर्नेमा जोड दिनुभयो। काठमाडौँ उपत्यकामा 3 सातादेखि जारी निषेधाज्ञा खुकुलो बनाउन सरकारवाला निकायले सुझाव दिएका छन्। आज काठमाडौँ, भक्तपुर र ललितपुरका कोभिड-19 जिल्ला क्राइसिस म्यानेजमेन्ट सेन्टर DCCMC को बैठकमा निषेधाज्ञा थप खुकुलो बनाउने बारेमा छलफल भएको छ। व्यवसायी र पेसाकर्मीहरूले निषेधाज्ञा थप खुकुलो बनाउन सुझाव दिएका छन्। भदौ 4 मा जारी निषेधाज्ञा तेस्रो पटक केही खुकुलो बनाइएको थियो। स्वास्थ्य मन्त्रालयका प्रतिनिधिले थप कडाई गर्नुपर्ने सुझाव दिए पनि परिस्थिति काबु बाहिर जाने भन्दै स्थानीय प्रशासनले थप खुकुलो बनाउने तयारी गरेको छ। यस्तै काठमाडौँ उपत्यका नगरपालिका मेयर फोरमले उपत्यकाका सबै नाकामा सेना परिचालन गरी कडाई गर्दै निषेधाज्ञालाई खुकुलो पार्दै जानुपर्ने बताएका छन्। मेयर फोरमको आज बसेको बैठकले काठमाडौँ उपत्यकाका सबै नाका कडाई गर्न सेना परिचालन गरी उपत्यकाभित्रको निषेधाज्ञालाई बिस्तारै खोल्नुपर्ने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले विद्यालयलाई कोरोना संक्रमणको केन्द्र बन्न नदिने बताउनु भएको छ। आज नुवाकोटमा अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा आयोजित माध्यमिक तहको अन्तरपालिका स्तरीय भर्चुअल वक्तित्व कलालाई सम्बोधन गर्दै मन्त्री पोखरेलले विद्यालयलाई कोरोना संक्रमणको केन्द्र बन्न नदिन वैकल्पिक शिक्षण पद्धतिलाई अघि बढाउने बताउनु भएको छ। अहिले पनि संक्रमण कम भएका जिल्लाका विद्यालयका कक्षा सञ्चालन गराउन सकिने तर संक्रमण विद्यालय स्तरमा फैलियो भने त्यसलाई नियन्त्रण गर्न नसकिने उहाँको भनाइ छ। यस्तै राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा चरण चरणमा गर्ने तयारी गरेको छ। कोरोनाको असर नरहेको जिल्लामा पहिलो चरणमा परीक्षा गर्ने गरी बोर्डले प्रतिवेदन सरकारलाई बुझाउने तयारी गरेको हो। विभिन्न विकल्पका विषयमा छलफल भइरहेको र सरकारले स्वीकृति दियो भने कोरोनाको असर नभएका ठाउँमा पहिलो चरणमा परीक्षा गर्न सकिने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले बताउनु भएको छ। सरकारले स्वीकृति दिए पहिलो चरणको परीक्षा दशैं अघि गर्न सकिने उहाँको भनाइ छ। सार्वजनिक यातायात सेवा तत्काल खोल्न यातायात व्यवसायीले सरकारसँग माग गरेका छन्। आज यातायात व्यवस्थापन विभाग अगाडि धरना दिँदै व्यवसायीले यस्तो माग गरेका हुन्। लामो समयदेखि बन्द रहँदै आएको सार्वजनिक यातायात सेवा छोटो दूरीका साथै अन्तर्जिल्ला प्रदेश यातायात सेवा समेत खोल्न व्यवसायीहरूको माग रहेको छ। सार्वजनिक यातायात केन्द्रीय महासंघको नेतृत्वमा आन्दोलित व्यवसायीले विभागका महानिर्देशक गोगन कुमार हमाललाई 8 बुँदे माग पत्र समेत बुझाएका छन्।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले निषेधाज्ञाको समयमा पनि नियमित अनुगमन गरिरहेको बताएको छ। विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले निषेधाज्ञाको अवस्थामा अनुगमनमा जान असहज परिस्थिति भए पनि जनगुनासोलाई सम्बोधन गर्न नियमित रूपमा बजार अनुगमन गरिएको बताउनु भएको छ। उहाँले कुनै पनि उपभोक्तालाई खाद्य वस्तुको स्वच्छता र गुणस्तरको बारेमा शङ्का लागेको खण्डमा फोनबाटै उजुरी दिए मात्रै पनि तत्काल अनुगमनमा जाने व्यवस्था मिलाइएको बताउनुभयो। राष्ट्रिय गौरवको रूपमा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको कामले तीव्रता लिएको छ। हालसम्म सो क्षेत्रमा 57,350 रुख गणना कार्य सकिएको छ भने सो क्षेत्रमा नदी नियन्त्रणका कामले पनि तीव्रता लिएको छ। आज संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको अध्यक्षतामा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजना निर्माणका लागि अन्तर्निकाय समन्वय सहजीकरण समितिको बैठकमा सो प्रगति पेश गर्दै आउँदो मङ्सिर मसान्तभित्र रुख तथा पुलहरूको लगत नम्बरिङको कार्य सम्पन्न गर्ने निर्णय गरेको छ। यस्तै बैठकले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण क्षेत्रमा पर्ने आयोजना स्थलमा अवस्थित जागियाहरूको पनि निर्माण गरेको छ। चीन सरकारको सहयोगमा पूर्ण निर्माण भएको दरबार हाई स्कुलको भवन आज हस्तान्तरण भएको छ। गत माघ महिनामै निर्माण सम्पन्न भएको सो विद्यालय भवनको हस्तान्तरण प्रक्रिया कोरोनाका कारण ढिलो भएको थियो। नेपाली कंग्रेस केन्द्रीय समितिले बीपी कोइरालाको 107औं जन्मजयन्ती 3 दिनसम्म विचार गोष्ठी आयोजना गरेर मनाउने भएको छ। यही भदौ 24, 25 र 26 गते जुम एप मार्फत विभिन्न शीर्षकमा विचार गोष्ठी गरेर बीपीको जन्मजयन्ती मनाइने कंग्रेसले जनाएको छ। विवादित पूर्व पश्चिम विद्युतीय रेलमार्गको काँकडभिट्टा इन्ड्रुवा खण्डका सबै 54वटा रेलमार्ग बनाउने ठेक्का रद्द भएको छ। रेल विभागले आज ठेक्का रद्द गरिएको बारे सार्वजनिक सूचना समेत जारी गरेको छ। यससँगै रेल विभागले रेलमार्ग ट्र्याक बेड निर्माणका लागि आह्वान गरेको 32 अर्बको ठेक्काका सम्पूर्ण प्रक्रिया रद्द भएको छ। अवकाशपछिको पेन्सन अब कोष तथा लेखा नियन्त्रणको कार्यालयबाट हुने भएको छ। यसअघि सम्बन्धित कार्यालयबाटै भुक्तानी हुने गरेकोमा अर्को व्यवस्था नभएसम्मको लागि कोष तथा लेखा नियन्त्रकको कार्यालयबाट हुने महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। घर र गाडी कर्जामा बैंक तथा वित्तीय संस्थाले कर्जाको भुक्तानी अवधिभर ब्याजदर परिवर्तन गर्न नपाउने भएका छन्। राष्ट्र बैंकले आज सार्वजनिक गरेको एकीकृत निर्देशन मार्फत यस्तो व्यवस्था गरेको हो। नयाँ व्यवस्था अनुसार बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको एक वर्षभन्दा बढी भुक्तानी अवधि भएका सबै व्यक्तिगत आवधिक कर्जाका ब्याजदर परिवर्तन गर्न पाउने छैनन्। ग्राहकले ऋण लिँदाको बखत जति ब्याजदर तय भएको सोही दर नै कर्जाको परिपक्वताको अवधिभर लागू हुने भएको छ। विश्वभर कोरोनाको संक्रमणबाट 8,97,629 जनाको मृत्यु भएको छ भने 1,96,25,056 जना निको भएका छन्। यस्तै 2,75,24,107 जना संक्रमित छन्। सबैभन्दा बढी अमेरिका, ब्राजिल र भारत बनेका छन्। यस्तै रुसमा विकास गरिएको कोरोना भाइरस विरुद्धको खोप भारत सहितका केही देशहरूमा पनि परीक्षण गरिने भएको छ। स्पुतनिक 5 नाम दिएको सो खोपको भारत सहितका केही देशमा यसै महिनामा परीक्षण गर्न लागि रुसी अधिकारीहरूले जनाएका छन्। र सीपीएल T20 क्रिकेटमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित जमैका तलाबासले फाइनल प्रवेशका लागि आज राति ट्रिनबागो नाइट राइडर्ससँग प्रतिस्पर्धा गर्दैछ। लीग चरणमा चौथो स्थानमा रहँदै सेमिफाइनल पुगेको जमैकाले शीर्ष स्थानको नाइट राइडर्ससँग खेल्न लागेको हो। ब्रायन लारा क्रिकेट स्टेडियममा हुने पहिलो सेमिफाइनल खेल आज नेपाली समयअनुसार राति 9 बजे सुरु हुनेछ।